लु जाउँ, लु हामी गयौँ ज्वाइँ।
हुन्छ ल हुन्छ भाइ, गयो।
ल ल हुन्छ हुन्छ हुन्छ, बस्नुहोस् है। लु सिलगढीबाट भर्खर हिँड्यौँ यहाँ बहिनी ज्वाइँको घरबाट।
13:37, 1:37 भयो।
हामी सिलगढीबाट फर्किँदैछौँ खानासाना खाइवरी। र आज पनि त्यति गरम त छैन रहेछ, घाम त लागिरहेको छ। अब अलिक पछाडिदेखि चाहिँ पुरै गरम चढ्ने रहेछ। टाइममै फर्काइ भयो। हामी गाडी धुरा आइपुग्यौँ, गाडी धुरा क्रस गऱ्यौँ। परिवारहरू टाइममै घर आइपुग्छौँ। एकछिन चाहिँ मिरिकमा निस्किने काम छ छोरीको घरमा, गायत्री छोरीको घरमा। त्यसै हामी चाहिँ दुधिया आइपुग्नु आँट्यौँ। पालै पिलो क्रस गर्छौँ यो। अब यो बनिसकेपछि चाहिँ ढुक्कै हुन्छ, हुँदैछ दुधियाको पनि डेभलपहरू। र चाहिँ स्कुटी पनि रोकेर चाहिँ पर्खेर मात्रै पास हुनुपर्छ। यहाँ बसिराखेको छ। हामी आइपुग्यौँ। अब यो गाडीको पालो हेर्नुहोस् यस्तो छ। यहाँनिर चाहिँ सानो ब्रिज छ र
सब्जी आज हाट रहेछ नि त्यहाँ।
दुधिया ब्रिज पनि क्रस गऱ्यौँ। अस्तिको पालि चाहिँ हामी सिलगढीबाट फर्किँदाखेरि चाहिँ यहाँबाट चाहिँ गएको थियौँ। यहाँ यो गाडी रोकिरहेकोबाट चाहिँ तेर्सो गएको थियौँ र एकैचोटि माथि पुग्दो रहेछ। I love Mirik लेखेको अलिकति मुनि मुनितिर पुग्दो रहेछ यो बाटो चाहिँ।
I love Mirik हो र?
होइन नि, ती चाहिँ होइन, अब अलिकति मुनि।
I love सरी नि हौ।
मिरिक हौ।
एकदम हरियो पाउला आइरहेको छ। ठाउँमा त यो पाउला आइरहेको छ, तर कमानमा चाहिँ फेसिलिटी छैन, हराइसकेको छ। तर कति यहाँको वर्करहरूले बिचराहरू। यो अगाडि जाँदै गरेको चाहिँ मेघालयको गाडी रहेछ।
जिरो आइपुग्यो।
यहाँ जिरो आइपुग्यो। यो उतै चाहिँ धजे जाने बाटो हो र यताबाट चाहिँ हामी घुमेर मिरिक भएर जाँदैछौँ। साथीहरू धजे बुङदुङ हुँदै जाने हो। त्यो अघि निलो गाडी उता गएको
खिच्नुपर्छ भनेको।
चाहिँ हामी छिरेको भनेर।
कहाँको त्यो बाटो, कहाँको यो बाटो?
फ्याक्ट्रीलाई के भन्छ?
गयाबारी होला, हेर न छप्परमा लेखेको छ त, हेर त लेखेको छ गयाबारी।
गैयाबारी फ्याक्ट्री। एकछिन अलिक छेलियो नि त, छेलियो छेलियो।
खानामा लेखेको त को गयाबारी हो।
गैयाबारी नै रहेछ है। गैयाबारी फ्याक्ट्री क्रस गऱ्यौँ हामीले।
तल्लोको त्यो यसको एरिया हो नि त तल।
भनेपछि यो एरियाहरू सबै गैयाबारी नै पर्यो। यहाँ चाहिँ आइपुग्यौँ हामी
अलिक माथि चाहिँ फुगडी अब फेरि,
यहाँदेखि माथि।
अलिक माथि चाहिँ फुगडी फेरि फ्याक्ट्री।
आएको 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 छ त फेरि।
के बिक्न आएको गाडी आमामामा।
अन्त र त एउटा छिर्यो अर्को छिरिहाल्छ, पालो त दिने कुरै छैन। किलोमिटर यहाँबाट कुन स्कुलको बस होला हेर्नुहोस् बा।
भएको छ यो गाडी।
त्यही त, बिमारी छ क्या। हाम्रो हल्का भएर त्यस्तो लागेको ल, हाम्रो हल्का भएर त्यस्तो लागेको ल।
होइन नि, पछाडिको गाडी लस्करै आइसक्यो।
आइसक्यो? ए भनेपछि
माथि माथिको गाउँ हो। अस्ति हामी त्यो तेर्सो आएको, आइपुग्न आँटेछौँ बाबा हामी।
कहाँ?
त्यो अस्ति निस्केको टर्निङ क्या
ए अँ प्याक मान्छे के सामान अक्रम बक्रम यिनीहरू पनि।
आइपुगेको होइन अस्ति हामी, यही टर्निङ यही बाटो हामी आइपुगेको अस्ति।
अँ अँ मिरिक देखेन?
I love Mirik आइपुग्यो, क्रस गऱ्यौँ हामीले।
ए हो, त्यही हो बाटो, त्यही बाटो।
हेर्नुहोस् है टुरिस्टहरूको एकदम पुरै चहल पहल छ।
चाहिँ टुरिस्टहरू सिजनमा आइबस्छ आमामा।
हरू देख्दैछ यहाँबाट। हामी सौरेनी आइपुग्नु आँट्यौँ।
तपाईँको छेत्री बाहुन छेत्रीदेखि थर्ड पपुलेसन मगर।
ऊ यो अन्तु डाँडा, यो डाँडा चाहिँ हाम्रो घरबाट देख्छ।
तपाईँतिर आएको त्यही एरियामा अस्ति यो होमस्टेहरू भएको त्यो सूर्योदय नगरपालिका भन्छ नि त, होइन?
भ्युजहरू हेर्नुहोस् है सौरेनीको भ्युजहरू। यहाँबाट चाहिँ अब मिरिक चाहिँ 7 किलोमिटर रहेछ पुग्नु चाहिँ। हेर्नुहोस् नजारा, ठिक्क टाइममा आयो। कोही बेला बिहानै कोही बेला बेलुका मात्रै आइपुग्छौँ। आज चाहिँ एकदमै छ्याङ्गै छ। सौरेनी बजार हेर्नुहोस् साथीहरू। यहाँ मन्दिर छ, यहाँ मन्दिर छ। कन्जेस्टेड कृष्णनगरको यहाँनिर बहिनी, यहाँनिर नि त्यो ग्रोसरीहरू कहाँ छ?
उसरी उहाँ छ त।
ए उहाँ छ है। अँ तेलहरू किन्नु भनेर। अन्त के पो सम्झेको थियो मैले, नानीहरूको लुगाहरू कहाँ पाउँछ? सानसानो नानीहरूको सानो भर्खर जन्मेको। यहाँ दोकानमा जाँदैछु, यहाँ मिरिक कृष्णनगरमा झरेर
तेलहरू यता पनि पाउँछ, आउनुहोस् त।
जाँदैछु तेल चाहिँ किन्नु। अब एउटा चिज किन्नु पर्ने थियो, यहाँ कृष्णनगरमा छु, पाएकै छु। कृष्णनगरको भ्युज हेर्नुहोस् है, यहाँनिर स्ट्यान्ड गाडीहरू पुरा यहाँ एकदम स्टार्ट। कृष्णनगर हेर्नुहोस् है साथीहरू। बुढो र बाउ छोरा चाहिँ गयो, यहाँ म चाहिँ एउटा सामान किन्नु झरेको, यहाँनिर सामान भनेको जस्तै पाइनँ, जाँदैछु स्पिड। अब कहाँनिर चाहिँ रोक्यो पनि, गाडी पार्किङ गरेको पनि थाहै छैन। ल किनेर म छिटो छिटो जाँदैछु। यहाँ हामी कृष्णनगरको तेर्सो, यहाँ अलिकति झिल पनि, यहाँ झिल बोटिङ गर्दैछ। हजुर त्यही त,
ब्रेड हालिदिनुहोस् कि, अन्त भिडियो गर्नुहोस्, राम्रो हुन्छ।
केही किनिनँ। हजुर त्यही त,
यहाँ छ ब्रेड।
मलाई अलिक हतार पनि छ नि त कि, हतार छ कि अलिकति फोटो मात्रै लिएको, भरे भोलि आउँछु नि ल, उहीँ पर जानुपर्ने छ कि। यहाँ हेर्नुहोस् है, यो यहाँ बिजी भएर हेर्दैछ यहाँनिर। मलाई चाहिँ अलिक हतार छ, यो दोकानमा ब्रेड किनेर हालिदिनुहोस्, माछा पुरा आउँछ अन्त भिडियो गर्नुहोस् न भन्दै थियो। अब त्यस्तो मलाई गर्ने मेरो उयसै छैन, टाइमै छैन। बुढोहरूले पर्खिरहेको होला, बाउ छोराले कहाँ चाहिँ गयो भन्दै होला फेरि मलाई। हेर्नुहोस् है कृष्णनगर, बल्ल बल्ल आउँदाखेरि पनि यस्तो हतार पर्छ, के गर्नु। हामी चाहिँ अहिले चाहिँ सिलगढीबाट आएको। अब एकछिन यहाँ छोरीको घरमा निस्केर चाहिँ बसेर चाहिँ एकछिनमा चाहिँ जाने हो। मिरिक हाई स्कुल चाहिँ यहाँ रहेछ, हाई सेकेन्ड्री स्कुल मिरिक चाहिँ यहाँ हो। अलिकति यसो नजारा लिँदैछु। ए हाम्रो गायत्रीको दोकान यहाँ छ, अहिले घरि बन्द छ। यो हो दोकान। आइपुग्यो सेसेर खेप्पे भएर। यहाँबाट चाहिँ जान्छ हाम्रो गायत्रीको घर। गाडी पार्किङ गरिरहेको होला, पार्किङ गरेको ठाउँमा जान्छु। यहाँबाट मेरो अलिअलि सामान निकालेर त्यहाँदेखि जाने हो। यहाँ छैन क्या गाडी राख्ने ठाउँ। ए यहाँ हेर्नुहोस् त यता म अलिकति आमा गाडीहरू त पुरै टुरिस्टहरू आएको रहेछ, त्यही भएर सदा राख्ने ठाउँमा पार्किङै पाएन रहेछ। अन्त तल गएछ। अब हेर्दै हेर्दै जाँदैछु कहाँनिर चाहिँ हो नि गाडीको। हेर्नुहोस् बजार ऊ पर परतिर पनि आमामामा निकै परै पुगेछ कि क्या हो। ए आमामामा हेर्नुहोस् यहाँ आमामामामा गाडीहरू त हेर्नुहोस् यहाँ आमामामा कहाँ चाहिँ छ कुनि। आमामामामा भनेपछि त निकै परै पुगेछ गाडीको बजार। हेर्नुहोस् टुरिस्टहरू पनि हेर्नुहोस्। आमामामा अब पर्खिरहेको छु बाउ र छोरालाई। छोराहरू कहाँनिर गाडी पार्किङ गरेको नि। हेर्नुहोस् है यहाँ मिरिक कृष्णनगरको भिडभाडहरू त्यो बनाउँदै।
सामान पाएँ
ए यही मात्रै किने नि, अरू त पाएन। त्यो फ्लानेलको लुगा पनि किनौँ भनेको थिएँ कि कहाँ हो कहाँ हो। अन्त
नयाँ ठाउँमा नचिने ठाउँमा अब कुन चिज कहाँ पाउँछ याद त हुँदैन अन्त।
आइपुगेछ ऊ पार्किङ गरेर। त्यही त त्यही पनि एउटा बहिनीले देखाइदिएको उयो कस्तो खाली हुन्थ्यो है बाबा यहाँनिर है। आमामा अहिले त त्यही त
सिजनले गर्दा त्यस्तो हुँदो रहेछ नि। उहाँ 200वटा हुन्छ बेसी गाडी त्यहाँबाट यहाँ गरेर
छक्कै परेँ म त गाडी देखेर
यस्तो चल्दो रहेछ अन्त।
मान्छे देखेर।
मैले यादै गरेको थिएन।
र त हेर्नुहोस् है कोही कोही गाडीहरूलाई त यहीँ पाउँदो रहेछ त राख्नु, हामीलाई चाहिँ दिएन रहेछ है। यता यता लु क्रस गरौँ, जाँदैछौँ है यहाँनिर। ल्या यहाँ त यस्तो पो बनाएछ, कस्तो नचिन्ने पो बनाएछ। कताबाट चाहिँ जाने हो?
लोकल होला, यतैबाटै हो।
यताबाटै होला हौ है। ए उहाँ यताबाट होला हौ है। हेर्दै जाउँ।
पुरै यस्तो बनाएछ, नचिन्ने बनाएछ यहाँ हाम्रो गायत्रीहरूको घर जाने बाटो पनि।
डेन्जर है।
अनि यहाँबाट चाहिँ होला नि ओह्रालो झर्ने छैन त, यहाँ पनि पुरै उयो पो छ त।
कता हो गाडी जाने?
ला यहाँ छैन त बाटो त,
कता कुन चाहिँ हो घर?
उयो हो घर ऊ
तलबाट जानुहोस् न, ग्राउन्डबाट।
जाउँ।
ए त्यहाँ हो।
नाना
ला गायत्री कता हो बाटो?
नाना कता बाटो?
यहाँबाट? ल ल बाटो पुरै यता त पार्किङ बनाएछ सधैँ।
यहाँ पनि थिएछ नि पार्क।
त्यही त यहाँ पनि थिएछ नि है।
के छ नि फोनमा त लागेको थियो सोध्नु परेको थियो भनेर।
र त अन्त होस् त अन्त अब के गर्नु।
के गर्नु अब? ल ल ल,
ए होला नि सबै खोलेर बनाएछ है। यहाँ पनि छैन हौ, पुरै बारेको छ क्या हौ। ल्या यहाँ ओह्रालो जाने चाहिँ कता हो बाटो भाइ? उताबाट छ, यताबाट छैन है? कता तलबाट चाहिँ?
घुम्दा घुम्नु
यहाँबाट होला नि, यहाँ चेपबाट, चेपबाट छ।
ए आमामामामा है पुरै त्यही त है। यहाँ त अब यस्तो बनाएछ अन्त। यहाँ फेरि गाडी धुनेहरू पनि रहेछ नि त है। पुरै चेन्ज भएछ नि त। कताबाट हो? यहाँबाट? त्यही त।
आमामामा।
ल ल भाग्यमानी हुनु नाति। आयौ
अझै भ्लग बनाइदिएको, हराइदिएको बाटो
अनि हौ
आइपुग्यो नि हामी
खतरा छ त।
कस्तो भरै कस्तो कस्तो बाटो हिँड्ने कोसिस गऱ्यौँ होइन।
हामी त यस्तो छौँ है। त्यही त।
हिँड्ने कोसिस गरेको तर है दुर्भाग्यवश
ए यताबाट रहेछ नि त है।
सिधै ओह्रालो होइन होइन होइन,
अझै ओह्रालो यता?
यहाँबाट टक्कै दाहिने सिधा हिँड्यो। यो दादाहरूको घर हो
ए जेठा बडाको घर होइन?
होइन, यो दादाहरूको यो चाहिँ हो ठुलो बाबाहरू।
कसको त? ए ए त्यहाँदेखि उता हो नि त तिमीहरूको है, टोक्दैन होला।
हजुर रोक्दैन।
यस्तो बाउन्ड्री लगाएछ नि त है। गाडी त हामी तल राख्यौँ। त्यही त
थाहा थिएन नि,
यो चाहिँ काकीहरूको हो।
के थाहा अन्त चिन्छु नि यहाँ आइसकेपछि त।
यहाँनिर चिन्नु भएन।
अँ पुरै घुमाउरो हिजो आइपुग्यौँ। यहाँ हाम्रो गायत्रीहरूको घर, यहाँ ठुलो छोरीको घर हो, यहाँ साइली छोरीको घर हो, यता चाहिँ काइली छोरीको घर हो।
निरपको घरमा कताबाट खोज्नु
जाम।
यहाँ भिडियो गर्दै आएको नि।
चिन्नु भएन है बाटो बिचरा।
त्यही त
बाटो चेन्ज भएको छ नि अहिले।
आमामा।
पुरै चेन्ज भएछ नि त। आया लु आइपुग्यौँ है छोरी। ल ल ल भाग्यमानी फेरि भ्लगर है
उयो के भन्छ बाटो।
हो यहाँ बधाई छ है।
हुन्छ छेमा, धेरै धेरै धन्यवाद, धन्यवाद।
छोरी नातिको पनि पनातिनी भएको छ र हामी चाहिँ हेर्नु आएको यहाँनिर।
हजुर।
अब त्यो हिजो न्वारन थियो, हिजो न्वारनमा चाहिँ हामी आउनु पायौँ अब के गर्नु, त्यस्तै भयो। र चाहिँ आज चाहिँ सिलगढीबाट आएर चाहिँ हामी सिधै निस्केको। के पो भन्छ
ल एकदम छेमा, अब हिजो त्यस्तै भइगयो, आउनु पाएनौँ र पनि आज आइदियौ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तिमीलाई।
हुन्छ छोरी,
ल।
लु दया गरेर तपाईँहरू सबैले मेरो मुमाको च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होला। मुमाको सानोदेखिकै सपना थियो यही, सानोदेखि नै म चाहिँ भ्लगर हुन्छु, युट्युबमा भिडियो हाल्छु भनिबस्नु हुन्थ्यो। अहिले प्लेटफर्म पाउनु भएको छ हो, त्यही कारण उहाँलाई सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला अनि कमेन्ट पनि गरिदिनुहोस्।
धन्यवाद मेरो नाति, मेरो नाति।
धेरै धेरै धन्यवाद। हजुर
अझै सेयर पनि गर्नु है उता उता ल साथीहरूलाई ल।
हुन्छ हुन्छ, एकदम एकदम।
अब यो चाहिँ
लु त ठुलो नाति।
ए नमस्ते। अब हाम्रो यो सिएससी भन्ने हाम्रो मुमाको भ्लगमा त सबैले like share and subscribe गरिदिनु होला। उहाँको यो एउटा प्यासन हो अनि उहाँलाई त्यही फलो गर्दै उहाँले राम्रो राम्रो भिडियोहरू हाल्नुहुन्छ युट्युबमा। अनि दया गरी like, share and subscribe my friends and family. Thank you.
अन्त
Thank you very much grandson.
next भिडियोमा चाहिँ आइफोन give away छ।
अब तपाईँहरूको 30वटा कमेन्ट र 30वटा लाइक छ आइफोन गिफ्ट।
लुकोपा भनेर। लु ओ लुकोपा भनेर।
कुइँदो रहेछ हौ है पुरा।
मेरो बुढो पछाडि हिँड्नुहुने हाम्रो गाईतिरीको ज्वाइँ,
नानीहरू त गाउँमा त अब यस्तो पेसामा हुनुहुन्छ।
यहाँ हाम्रो ज्वाइँको गाईतिरी ज्वाइँको भाइ हुनुहुन्छ र यहाँ गाईतिरी
साङ्गेटारमा कति जस्तो थियो भेराइटीहरू है?
उसले त रोप्छ नि पुरा, उसको त
है। अब यतिको बनाउनुको लागि चाहिँ कति चाहिँ है
मेहनत छ नि।
खट्नुपर्छ, मेहनत छ, मलहरू
दिनभरि ऊ यहीँ बिजी हो।
तर एक प्रकारको आनन्द पनि आउँछ नि त है यस्तोहरू। हजुर हजुर, एउटा न एउटा कुरोमा चाहिँ लागि परेको छ भने राम्रो हुन्छ नि।
बेगुनिया ढिलो भइसक्यो आज।
गाईतिरी हाम्रो गाईतिरीको देवर हाम्रो चाहिँ ज्वाइँ पर्यो को घरमा चाहिँ यहाँ हेर्नुहोस् है कति मजाले रोप्नु भएको रहेछ अर्किडहरू, कस्तो दामी।
कुन चाहिँ ठुलो भाइ?
यहाँ
त्यो डिप कलरको।
ऊ त्यो पर रहेछ नि
ए सालदाजीलाई पनि दिएको, तर तुसालाई दिएको है त्यो एउटा।
त्यो यसले दिएको छ मलाई, अर्को पालि फुल्छ।
के हो है, हेर्दा चाहिँ राम्रो लाग्छ तर के हो के जानिँदैन है।
तपाईँले पनि लानु भएको थियो नानी साङ्गेटारमा?
हजुर, त्यहाँ उसले सुशील भाइले लगेको थियो यहाँबाट।
ए
यो चाहिँ के हो ठुलो भाइ? यो कुइँदो रहेछ हौ है पुरा।
मेरो बुढो पछाडि हिँड्नुहुने हाम्रो यो के अरे यसको भन्नुहोस् त, भिडियो भएन पो रहेछ।
कोरल र पार्क हो, पार्क
ए
7वटा स्टिक रहेछ।
7वटा स्टिक है।
स्टिक चाहिँ अब अर्किडमा चाहिँ त्यही स्टिकमा डिपेन्ड गर्छ त्यसको भ्यालु कति छ भन्ने कुरो।
ए हेर्नुहोस् है मेरो परिवारहरू, हामी सँगसँगै तपाईँहरूलाई पनि यसो जोड्दैछु फुल हेर्नुमा। कति राम्रो यहाँ हाम्रो ज्वाइँ साहबकोमा रोप्नु भएको रहेछ मिरिक, यहाँ कृष्णनगरमा।
मिरिकमा, मिरिक
र हामीले पनि एकदमै फुलको मजा लिँदैछौँ। यहाँ हेर्नुहोस् न, के मजाको है पापा, हेर्नु न।
दामी दामी छ हेर। अर्को पालि त डल्लै फुल्छ नि यिनीहरू,
यो पनि के मिठो कलर है, हेर्नु न।
मिठो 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 मिठो।
औ यो खिच न, यो 40,000को चाहिँ यो हो नि।
हौ ए हो, एकछिन तैँले भन्दैन।
दामी।
यो के पो अरे ठुलो भाइ नाम त?
यहाँ हाम्रो गायत्री।
उता कताको खोइ
Queen of heart, queen of heart.
Queen
Queen of heart अरे।
of heart अरे यो चाहिँ कि अस्ति 40,000मा सेल भएको अर्किड चाहिँ यही हो।
ए अँ ए है,
Queen of heart
queen of heart
उसले नोबलको ससुराले भनेको चाहिँ त्यो उसले
अरे, queen of heart,
ए यो चाहिँ
चाहिँ फुलेको थियो, यस्तै हो।
यो मन चाहिएको फुलेको थियो हो यस्तै।
हेर्नुहोस् त कस्तो दामी रहेछ।
त्यो पोखरीबोङ भ्यालीमा चाहिँ छैन भनेको भन्दै थियो कि।
आमामामा यो चाहिँ यो फुलको दाम चाहिँ 40,000 को होइन?
ए हजुर।
तपाईँले बोल्नुहोस् त बाबा।
queen of heart अरे।
क्विन अफ हार्ट हो यो, यो देख्दै गरेको।
अँ
यसको भ्यालुएसन चाहिँ त्यति हो, प्राइस चाहिँ 40,000। म अस्ति एउटा पट गएछ अन्त।
कति राम्रो है यहाँ हेर्नु त, हाम्रो प्रविधिको ज्वाइँ पनि छ। भ्लग पनि बनाउँछु नि त के, अन्त भ्लग।
यसको नाम चाहिँ के हो नानी?
मुनमुन टाइगर।
यो फुल चाहिँ मुनमुन टाइगर रहेछ। अहिले भन्नुभएको ज्वाइँ साहबले।
उयो फुलेको चाहिँ त्यो चाहिँ उल्टा फुलिएको।
यहाँ हेर न रेन्चेला, उल्टा यसो यसो पल्टेको हेर न।
ए ए अँ है, फेरि यो चाहिँ
हो रहेछ त।
उल्टा भयो।
उल्टा उल्टा हो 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 त।
7वटा स्टिक भएको हेर्नुहोस् न, कति राम्रो फुलेको है, 7वटा स्टिक
यसको स्टाइलै यस्तो रहेछ नि ह्याङ्गिङमा।
कति राम्रो है, हेर्नु न कलर।
ह्याङ्गिङ के अरे नाम?
अन्त है ह्याङ्गिङ,
यसको नाम छैन।
नाम चाहिँ नयाँ
ह्याङ्गिङ है। अब कहाँ अर्किडहरू त यसो ठाडो भएर फुल्ने हो है, यो चाहिँ फेरि एक्स्ट्रै भइगयो नि त है।
ह्याङ्गिङ।
हेर्नुहोस् न कति राम्रो।
त्यसलाई म पठाइदिन्छु ल।
हामी परिवारहरू भेटेर यहाँ फुलहरू हेर्दैछौँ। मेरो नानाको छोरी गायत्री यहाँ ऊ भएकोमै हामी चाहिँ आएको, नानीको न्वारानमा आउनु नपाएर है।
नानीको बोजूमा चाहिँ बोजू दिमा दिमा
बोजू दिमा
के अरे कालिम्पोङको केटाकेटीले यस्तै नै गरेको
अहिले प्रमोसन भएको।
प्रमोसन भएको। यहाँ काइली छोरी ज्वाइँको घरमा आएर चाहिँ यहाँ हाम्रो गायत्रीको चाहिँ काइला देवर देउरानीको घरबाट चाहिँ हामी चाहिँ फुल अर्किड हेरिवरी चाहिँ हामी निस्किँदैछौँ। कस्तो दामी फुलाउनु भएको रहेछ पुरै
अझै अस्ति कति सेल गऱ्यो नि त, अस्ति त झन् आमामाम कस्तो थियो फुलहरू क्या।
है।
अब हामी नमन फुल अब पत्तो नगर्नेलाई पनि मनपर्ने खालको फुलहरू थियो नि अब।
अँ
न त हामीलाई त अब त्यति हुँदैन नि त, याद हुँदैन नि त है।
अँ अँ
एकदम राम्रो राम्रो थियो नि हौ।
त्यही त।
यिनीहरू सिक्किम गएको थियो नि त अस्ति सिक्किममा कि, त्यही सिक्किममा त अन्त 40,000 अरे त्यो फुलको दाम होइन, 35,000 चाहिँ त्यहाँ दिएको थियो अरे, तर दिएन।
ए ए अँ अँ ए अँ अँ
35,000 दिँदा चाहिँ अस्ति यहाँ मिरिकमै लिएर चाहिँ 40,000मा चाहिँ सेल गर्यो।
सेल गरे है।
40,000मा बेच्यो।
आमाम कहाँकोले लग्यो होला है?
खै कसले लग्यो लानु चाहिँ क्या।
ए ए अँ हामी पर्खिरहेछौँ गाडी। निशाल र अविनाश चाहिँ गाडी ल्याउनु गएको छ, हामी चाहिँ यहाँ पर्खिरहेको छौँ।
ठन्डा लाग्दा ओर्दा त हुर्किन्छ नि नानी।
हामी यहाँ छोरीको घरबाट पनि भर्खर हिँड्यौँ मिरिकबाट।
मिरिकबाट।